नेपालगञ्ज विमानस्थलमा नेपाल एयरलाइन्सको विमान दुर्घटना। काठमाडौँबाट गएको नेपाल एयरलाइन्सको विमान नेपालगञ्ज विमानस्थलमा दुर्घटना भएको छ। कोरोना भाइरसको सम्भावित संक्रमितको नमुना लिन गएको वाई-12 जहाज अवतरणका क्रममा समस्या आएर रनवे नजिकै अन्डरसुट भएर घाँसे मैदानमा पुगेको नेपाल एयरलाइन्सका अपरेसन विभाग प्रमुख दिपु ज्वारचनले जानकारी दिए। ल्यान्ड गर्दा धावन मार्गभन्दा अलिकति अगाडि गयो, तर जहाज रोकिसकेका कारण कुनै दुर्घटना भएन, उनले भने। घटनामा मानवीय क्षति भएको छैन, विमानमा सामान्य क्षति भएको छ। अब नेपालगञ्जमा कोरोना भाइरसको सम्भावित संक्रमितको नमुना लिन अर्को विमान जानेछ। हामी 1 बजेतिर काठमाडौँबाट ट्विनोटर जहाज पठाउँदैछौँ। यो जहाजले 2 डाक्टर क्याबिन क्रू लिएर आउँछ, नमुना पनि ल्याउँछ। के भएर दुर्घटना भयो भन्ने बारे छानबिन गर्छौँ, ज्वारचनले भने। नेपाल नागरिक उड्डयन प्राधिकरण कचा महानिर्देशक राजन पोखरेलले उक्त विमान प्राविधिक टोलीले मर्मत गरेपछि मात्र उड्ने बताए। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र म छु तपाईँहरूको साथमा दिपेन्द्र। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला।